प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटामा 1085 जना निर्वाचन सुरक्षा प्रहरी परिचालन गरिएको थियो। करिब 40 दिनको चुनावी जिम्मेवारी पूरा गरेर घर फर्कने यी युवा युवतीलाई अब उद्यमशीलता र उत्पादनमूलक कामतर्फ आकर्षित गर्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा सिटिइभिटी कृषि ज्ञान केन्द्र, भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान केन्द्र, बङ्गुर अनुसन्धान कार्यक्रम, डिभिजन वन कार्यालय, घरेलु तथा साना उद्योग विकास समितिका प्रमुख तथा प्राविधिकहरूले उद्यम गर्न चाहने निर्वाचन सुरक्षा प्रहरीलाई आआफ्नो क्षेत्रको विषयगत जानकारी उपलब्ध गराएका छन्।
कम्तीमा यो मास यो राज्यले बिरलै पाउँछ, 5 वर्षमा एउटा चुनाव आउँछ, बिरलै पाएका यङ एजका युवाहरू छन्, उनीहरूलाई लागु औषधमा लाग्नेबाट चाहिँ जोगाउँ, उनीहरूलाई उद्यमशील बाटोमा लैजाउँ, व्यावसायिक बनाऊँ, विदेशै जान्छ भने विदेश जानको लागि पनि के सूचनाहरू इन्फर्मेसनहरू दिउँ।
यो कार्यक्रमले युवालाई कृषि, पशुपालन, वनजन्य उत्पादन तथा साना उद्योगतर्फ आकर्षित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
धेरै मान्छे त इन्ट्रेस्ट छन् यिनीहरू नेपाली आर्मी, नेपाल प्रहरी र विभिन्न विधामा सुरक्षा यो सशस्त्र प्रहरीमा जागिर खाने यिनीहरू धेरै इन्ट्रेस्ट पनि छन्। उमेरको अन्डर एजका जो उमेरमा चाहिँ 21 वर्ष मुनिकालाई। र अर्को कुरा के छ भने यिनीहरूलाई सुरक्षा सम्बन्धी धेरै चासो छ अहिले।
ती विकास तालिममा आबद्ध हुने, उद्यमशीलता विकास तालिममा आबद्ध हुने र ती रोजगारदाताकोमा गएर उहाँहरूले आफ्नो रोजगार चाहिँ गर्ने भन्ने विषयमा जानकारी दिने उद्देश्यले हामीले यो सूचना केन्द्र भनेर स्थापना गरेका हौँ।
कार्यक्रममा सहभागी भएका निर्वाचन सुरक्षा प्रहरीले पनि यस्तो जानकारीले भविष्यमा आफ्नै ठाउँमा केही गर्ने प्रेरणा मिल्ने विश्वास गरेका छन्।
केही सिपहरू सिक्न सक्यौँ भने भोलिको दिनमा हामी बेरोजगार बन्दैनौँ कि भन्ने पनि छ र हामीले सिक्दै गएपछि हामी आफै स्वरोजगार भएर हाम्रो केही जीवनमा केही सिक्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ यो कार्यक्रमबाट।
निर्वाचन प्रहरीमा अब कोही सिपयुक्त पनि हुनुहुन्छ, कोही सिप नभएको पनि हुनुहुन्छ, कोही दक्ष पनि हुनुहुन्छ, कोही अर्धदक्ष पनि हुनुहुन्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि हामीले सिप सिकेर चाहिँ एउटा दक्ष भइयो भने देशमै हामी केही गर्न सक्छौँ, देशमै रोजगारी पाउन सक्छौँ, देशमै व्यवसाय गर्न सक्छौँ।
प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्न 40 दिनको कार्यादेश पाएर निर्वाचन प्रहरीमा भर्ना भएका युवाहरूको आज विदाई गरिएको छ। विदाईका क्षणमा हामीले निर्वाचन प्रहरीहरूलाई सोधेका थियौँ, तपाईँहरूले यो 40 दिनमा हासिल गरेको मुख्य अनुभव के हो?
धेरै एक्सपिरियन्स पनि भयो, नयाँ ठाउँतिर जानु पाइयो, घुम्न पाइयो है, अनि नयाँ नयाँ साथीहरू पाइयो।
हामीलाई त्यस्तो हुलदङ्गा पनि थिएन, शान्तिपूर्णै गऱ्यो। 2082 सालको निर्वाचन प्रहरीहरू भएर चाहिँ जम्मैले नै राम्रै गर्यौँ जस्तो लाग्छ।
केही गर्न सक्छु भन्ने एउटा हिम्मत आँट पनि छ र फिजिकली रूपमा भन्नुपर्दाखेरि एक्सर्साइजहरू पनि गर्न मैले यहीँ आएर चाहिँ सिकेँ, मौका पाएँ। अब यसलाई निरन्तरता गर्छु।
चितवनमा प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना भएका 2766 प्रहरीलाई बिहिबार औपचारिक रूपमा विदाई गरेको छ। जिल्ला सुरक्षा समिति, जिल्ला प्रहरी कार्यालय चितवनले उनीहरूलाई विशेष प्याकेज गरेर विदाई गरेको हो। यो अन्यत्र जिल्लाभन्दा चितवनमा फरक रह्यो उहाँहरूको विदाई। उहाँहरूलाई सिटिभिटीबाट यस वर्ष कम्तीमा 1200 जनालाई निःशुल्क रूपमा तालिमसहित प्याकेज उहाँहरूलाई विदाई गरेको छ। जसलाई इच्छा छ उहाँहरूले निःशुल्क रूपमा तालिम लिन पाउनुहुनेछ।
एकदम राम्रो भयो, जे अब हामीले सोचेभन्दा राम्रो, चुनाव पनि राम्रो भयो। हाम्रो काम र कर्तव्यमा एकदम मेहनतका साथ गऱ्यौँ होइन, त्यस अनुसारको अब यस चुनाव एकदम सोचेभन्दा राम्रो र महत्त्वपूर्ण काम थियो, त्यो एकदम सफल भएको छ। त्यसैमा हामी एकदम खुसी छौँ।
देशको सेवा गर्नु त बच्चादेखिबाट नै थियो, तर अब त्यस्तै सिचुएसन अनुसार चाहिँ हुन पाएन र अब यो छोटो समयमा देशको सेवा गर्दा चाहिँ मलाई के फिल भइरहेछ भने म पनि एउटा देशको लागि केही गर्न सक्ने रहेछु जस्तो फिल भएको छ।
जोसँग क्षमता छ उहाँहरू चाहिँ रोजगारीको लागि उहाँहरू चाहिँ जान चाहनुहुन्छ भने उहाँहरूलाई चितवन उद्योग सङ्घको समन्वयमा उहाँहरूलाई रोजगारीको अवसर पनि सिर्जना गरिदिएको छ।